डाक्टर साहबले त्यो विषयमा नि एउटा सिटी हस्पिटल बनाउन लागि धरान उपमहानगरपालिकाको जग्गा कार्यपालिका बैठकबाट नै पहल गरिएको भन्ने कुरो पनि आयो।
अनि
आजै मात्र पनि भर्खरै पनि मेयर हर्क साम्पाङले त्यो योभन्दा अगाडि नै निर्णय गरिसकेको, तर त्यो जग्गा चाहिँ बीपी कोइरालाले अकुपाई गरेको छ। यदि त्यहाँनिर सिटी के अरे हस्पिटल बनाउनको लागि हो भने बजेट बन्ने क्रममा छ, तुरन्त बजेट पनि पारित हुन्छ र हामी तयार पनि गर्छौँ भन्ने कुरो पनि आयो। त्यो अवधिसम्मलाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले रेफरल होइन, यहाँनिर पहिलो उपचारको लागि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरो पनि भन्नुभएको छ। के हुन्छ त्यो सिटी हस्पिटलको लागि जग्गाको जुन अकुपाई गरेको विषयमा भनिदिनुहोस् त तपाईँ।
कसले यी नीतिगत निर्णय हुन्छन् त्यसको लागि। यो कुनै यहाँको भिसीले, यहाँको रजिस्ट्रारले, यहाँको डाइरेक्टरले निर्णय गर्न सक्ने चिज होइन। यो नीतिगत निर्णय हुन्छ। नीतिगत निर्णय भनेको हाम्रो सिनेट मिटिङ हो। सिनेटरहरूले बसेर स्वास्थ्य मन्त्रीको अध्यक्षतामा हुने नीतिगत निर्णयका कुराहरू हजुरलाई अहिले मैले यसो हुन्छ भन्न सक्दिनँ। त्यो नीतिगत निर्णय जे हुन्छ त्यही आधारमा।
अब मैले एउटा सोधेँ, जो धरान जस्तै यो बीपी हस्पिटलभित्र होइन, हजुरले छोटो उत्तर दिनु होला, एमआरआई मेसिन बीपी हस्पिटलमा नराख्नुको कारण चाहिँ के होला?
मैले बुझेअनुसार यो पहिला बीपीले एमआरआई मेसिन किन्नलाई पहल गरेर टेन्डर गरेको थियो, त्यसमाथि मुद्दा पर्यो। मुद्दा परेपछि अदालतमा भएको चिज छानोपानो नगरिकन नहुने भयो, त्यो अदालतमा छ। तर त्योभन्दा वैकल्पिक हिसाबले हामीले एमआरआई मेसिन कतैबाट आउनु सक्छ भनेर पहल गरेको हो। अब तपाईँलाई थाहा होला, हामी प्रशासनमा आएको धेरै बेर भएको छैन, यो प्रतिष्ठानमा आएको त धेरै वर्ष भयो होइन, अब 2 दशकभन्दा पनि धेरै माथि भयो।
हो हो हो
तर अहिले चाहिँ हाम्रो भारत सरकारले हामीलाई एमआरआई मेसिन दिने भनेर सबै गर्नुभएको छ।
हजुर
अस्ति आएर ठाउँ पनि हेरेर जानुभएको छ र राम्रो एमआरआई मेसिन दिने अब कुरा भइसकेको छ।
हजुर।
उहाँहरूले डोनेट गरिसक्नु भएको छ, त्यसको प्रोसेसमा छ।
कहिलेसम्म आउला सर यो?
अब त्यो त उहाँहरूले टेन्डर गर्नुहुन्छ, आफैले टेन्डर प्रक्रियाबाट जान्छ, त्यहाँबाट त्यो ल्याएर इन्स्टलमेन्ट गर्नुपर्छ। त्यो मेसिन बाहिरबाट आउँछ, त्यो मेसिन टेन्डर पाइसकेपछि बाहिरबाट आउँछ, यहाँ इन्स्टल हुन्छ, लाग्छ होला 3 महिनादेखि 6 महिना त।
3 महिनादेखि।
यहाँ अहिले हाम्रो भिसीलाई चाहिँ हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ र के छ भन्दाखेरि यी सबै समस्या धरान बीपी हस्पिटलबाट भएको होइन भन्ने कुरा चाहिँ हामीले बुझिएको छ। यो चाहिँ केन्द्र सरकारको लापरवाहीको कारण, केन्द्र सरकारले यो धरानलाई वास्ता नगरेको कारण चाहिँ यी समस्याहरू बढ्दै गइरहेका छन् भन्ने कुरा चाहिँ बुझिरहेका छन्। र म के भन्छु भने पार्टीका शीर्ष नेताहरूलाई, एमाले, काङ्ग्रेस, माओवादी जति पनि हुनुहुन्छ, तपाईँहरूलाई नेपाली जनताहरूले भोट दिएर, जीव ज्यान दिएर, भगवान सम्झेर भोट दिएर जिताएको, तपाईँहरूले त्यत्रो अपराध काम चाहिँ नगर्नु होला म भनेर भन्छु है। किन भन्दाखेरि आफ्नो नेता कार्यकर्ता पार्टीका शीर्ष नेताहरूका लागि मर्नका लागि तयार, अनि पार्टीका शीर्ष नेताहरूले चाहिँ जनताहरू मरोस्, नेता कार्यकर्ताहरू भोकै होस्, दुःख होस्, परोस्, दुःख पाइरहोस् भन्ने किसिमको भावना बोकेर चाहिँ काम गरेको हुनाले अब तपाईँ हामी विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता र जनताहरू सबै चाहिँ अब बुझ्नुपर्छ, यी भ्रष्ट फटाहरूको पछाडि चाहिँ अब तपाईँ हामी लाग्नु हुँदैन। ती भ्रष्ट फटाको पछाडि लागेकै कारण आज हामीले चाहिँ दुःख पाएका छौँ है भनेर चाहिँ हामी भन्दछौँ।
एउटा कुरो बीपीले जनताको जुन स्वास्थ्य बिमा काटेको छ नि, त्यो स्वास्थ्य बिमाको रकम यहाँ आइपुगेको छैन। तपाईँको कति करोड अझै तिर्नु बाँकी छ अरे भनेपछि 80 करोड अहिले प्रश्न भन्नुभयो नि, रकमै आइपुगेको छैन।
लगभग 80 करोड भनेको छ।
त्यो तपाईँको जनताले काटेको त्यो स्वास्थ्य बिमाको रकम कसले हिनामिना गर्यो, त्यो हामीले खोज्नु, नेपाली जनताले खोज्नु जरुरी छ।
यो सबै केन्द्र सरकारले चाहिँ के गरिराखेको छ भने हस्पिटलहरूलाई बिगार्न खोजिराखेको छ। यी जनताहरू सिधा सादाहरू मरोस्, उपचार गर्न नपाओस्, त्यहाँका कर्मचारीहरूले दुःख देओस्, सजिलोसँग काम गर्नु हुँदैन भनेर पार्टीका शीर्ष नेताहरूले यो खालको रणनीति अपनाएका छ।
धरानको नगरपालिकाको छँदै छैन। हाम्रो यहाँ स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी त्यस्तो छ। तर यहाँ हाम्रो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ त्यसबारेमा के पहल चालेको छ, के पहल चाल्नेवाला छ भन्ने कुरा चाहिँ।
चाल्नेवाला भन्ने कुरै हुँदैन, हामीले खबर गरिसकेका छौँ। यो हामीलाई नीतिगत निर्णय हो भन्ने जवाफ आएको छ, बुझ्नु भएन? राज्यको निर्णय त बीपीले त मान्नुपर्ने हुन्छ नि त, होइन?
सरकारले, केन्द्र सरकारले गरेको छ।
केन्द्रले गरेको।
त्यस पहल चाहिँ गरिरहनु भएको छ।
बुझ्नु भएन? बिमा बोर्डले गरेको निर्णय त हामीले मान्नुपर्ने हुन्छ नि त। हामीले त आफै निर्णय गरेर त उपचार दिन सक्दैनौँ नि त, किनभने बिमामा लिँदैन त्यो त।
होइन, यसको म भनेको मतलब यसको पनि अब जुन उपचार केन्द्र गरिदिने मान्छेले पनि जनताको समस्या यो छ भनेर तपाईँहरूले पनि त्यो सान्दर्भिक कुराहरू राखिदिनुहुन्छ होला भनेर।
होइन, गरेको छ त्यसको दुईटा समस्या छ, हेर्नुहोस् है, तपाईँहरूले बुझ्नुपर्ने। किन राख्दैनौँ नि त्यो त? मै पनि परेँ त, भोलि मै बिमारी भएँ भने पहिला रेफरल लिएर आउनु पर्यो त।
जस्तै डाक्टर साहबले त्यो विषयमा नि एउटा सिटी हस्पिटल बनाउन लागि धरान उपमहानगरपालिकाको जग्गा कार्यपालिका बैठकबाट नै पहल गरिएको भन्ने कुरो पनि आयो।
अनि
आजै मात्र फेरि भर्खरै पनि मेयर हर्क साम्पाङले त्यो योभन्दा अगाडि नै निर्णय गरिसकेको, तर त्यो जग्गा चाहिँ बिपी कोइरालाले अकुपाई गरेको छ। यदि त्यहाँनिर सिटी के अरे हस्पिटल बनाउनको लागि हो भने बजेट बन्ने क्रममा छ, तुरन्त बजेट पनि पारित हुन्छ र हामी तयार पनि गर्छौँ भन्ने कुरो पनि आयो। त्यो अवधि समूहलाई चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले रेफरल होइन यहाँनिर पहिलो उपचारको लागि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरो पनि भन्नुभएको छ। के हुन्छ त्यो सिटी हस्पिटलको लागि जग्गाको जुन अकुपाई गरेको विषयमा भनिदिनुहोस् त कुरा।
कसले यी नीतिगत निर्णय हुन्छन् त्यसको लागि। यो कुनै यहाँको भिसीले, यहाँको रजिस्ट्रारले, यहाँको डाइरेक्टरले निर्णय गर्न सक्ने चिज होइन। यो नीतिगत निर्णय हुन्छ। नीतिगत निर्णय भनेको हाम्रो सिनेट मिटिङ हो। सिनेटरहरूले बसेर स्वास्थ्य मन्त्रीको अध्यक्षतामा हुने नीतिगत निर्णयका कुराहरू हजुरलाई अहिले मैले यसो हुन्छ भन्न सक्दिनँ। त्यो नीतिगत निर्णय जे हुन्छ त्यही आधारमा।
अब मैले एउटा सोधेँ, जो धरान जस्तै यो बीपी हस्पिटलभित्र होइन, हजुरले छोटो उत्तर दिनु होला, एमआरआई मेसिन बीपी हस्पिटलमा नराख्नुको कारण चाहिँ के होला?
मैले बुझेअनुसार यो पहिला बीपीले एमआरआई मेसिन किन्नलाई पहल गरेर टेन्डर गरेको थियो, त्यसमाथि मुद्दा पर्यो। मुद्दा परेपछि अदालतमा भएको चिज छानोपानो नगरिकन नहुने भयो, त्यो अदालतमा छ। तर त्योभन्दा वैकल्पिक हिसाबले हामीले एमआरआई मेसिन कतैबाट आउनु सक्छ भनेर पहल गरेको हो। अब तपाईँलाई थाहा होला, हामी प्रशासनमा आएको धेरै बेर भएको छैन, यो प्रतिष्ठानमा आएको त धेरै वर्ष भयो होइन, अब 2 दशकभन्दा पनि धेरै माथि भयो।
हो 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 हो
तर अहिले चाहिँ हाम्रो भारत सरकारले हामीलाई एमआरआई मेसिन दिने भनेर सबै गर्नुभएको छ।
हजुर
अस्ति आएर ठाउँ पनि हेरेर जानुभएको छ र राम्रो एमआरआई मेसिन दिने अब कुरा भइसकेको छ।
हजुर।
उहाँहरूले डोनेट गरिसक्नु भएको छ, त्यसको प्रोसेसमा छ।
कहिलेसम्म आउला सर यो?
अब त्यो त उहाँहरूले टेन्डर गर्नुहुन्छ, आफैले टेन्डर प्रक्रियाबाट जान्छ, त्यहाँबाट त्यो ल्याएर इन्स्टलमेन्ट गर्नुपर्छ। त्यो मेसिन बाहिरबाट आउँछ, त्यो मेसिन टेन्डर पाइसकेपछि बाहिरबाट आउँछ, यहाँ इन्स्टल हुन्छ, लाग्छ होला 3 महिनादेखि 6 महिना त, तर
3 महिनै।
अनि सर, यो नेपाल सरकारले चाहिँ दिन सक्दैन एमआरआई सर?
आउँछ। त्यो त सरकारलाई सोध्नुपर्छ, हामीले त लेखेकै हो।
अब अर्को एउटा हजुरलाई नि, जस्तै किडनीको उपचार जुन ट्रान्सलेसन गरेर उपचार गरिन्छ, धरान बीपी हस्पिटलले चाहिँ जुन बिमाका बिरामीहरूलाई चाहिँ दबाई दिइँदैन, तर काठमाडौँ विराटनगरतिर चाहिँ दिइन्छ, त्यो कारण चाहिँ के होला?
इन्डियाको।
होइन, त्यस्तो त नहुनु पर्ने हो। त्यो चाहिँ यसो गरौँ न, त्यो टेन्डर प्रक्रियामा दबाईहरू मगाइएको छ। त्यो म त्यतिखेर लेखकर्ता रेक्टर थिएँ, टेन्डर प्रक्रियामा इन्भल्भमेन्ट हुँदैन रेक्टरको, है त।
हजुर।
अनि त्यही भएर त्यो जुन जुन औषधिहरूको टेन्डर भएको छ त्यही त्यही औषधिहरू दिन्छ। र अब त्यो बुझौँला नि त के छ।
लु हजुरलाई एउटा मैले अन्तिम प्रश्न सोधेँ, अलिक अचम्म पनि लाग्छ, तपाईँहरू डक्टर हो, तपाईँहरूलाई यस्तो कुरा त सबै थाहा हुनुपर्ने। मानव शरीरमा बिरामी हुँदा मानवलाई उपचार गर्नका लागि कतिवटा टेस्टहरू चाहिँ गरिन्छ र बीपी हस्पिटलमा ती मध्येमा कतिवटा चाहिँ टेस्ट हुँदैन, बताउन सक्नुहुन्छ?
तपाईँको जवाब अलिक फरक तरिकाले दिन चाहन्छु।
हजुर
डाक्टरी विद्या साइन्स हो, तर यो एब्सोल्युट साइन्स होइन।
हजुर हजुर
यो साइन्स अफ प्रोभाबिलिटी भन्छ, सम्भाव्यताको साइन्स।
हजुर
मेडिकल प्रशासनमा, सरी, मेडिकल साइन्समा 2 + 2 4 नहुन सक्छ, बुझ्नु भएन?
हजुर हजुर
अब तपाईँहरूले हामीले सुन्नुहुन्छ नि त। अब म उदाहरणै दिन्छु, भारतको पूर्व राष्ट्रपति एपिजे अब्दुल कलाम, उहाँलाई सुविधाको कमी त थिएन होला नि, सरकारले नै हेर्थ्यो नि।
हजुर हजुर थिएन।
तर उहाँ बोल्दा बोल्दै शिलङमा विद्यार्थीहरूलाई भाषण दिँदा दिँदै जानुभयो, उहाँको चेक जाँच नभएको त होइन होला हो।
हो हो हो
तर मैले भन्न खोजेको डाक्टरी कुराहरू धेरै भन्न सक्ने गर्न सक्ने हुँदैन। रह्यो टेस्ट कति गर्नुपर्ने कति नगर्नुपर्ने भन्ने, एउटै ठाउँमा सबै टेस्ट भएको कहीँ पनि छैन।
हो हो
भारत जस्तो देशले पनि कति टेस्ट अमेरिका पठाउँछ गराउन, त्यही भएर त्यो तपाईँले नयाँ नयाँ बिमारी पनि आइरहेछन्, त्यही अनुसारले हुन्छ है।
हजुर हजुर
अब रह्यो कुरा कुन बिरामीलाई कतिवटा टेस्ट भन्ने त हुँदै हुँदैन। तपाईँलाई हेरेँ मैले ज्वरो आएर आउनु भएको छ, तपाईँलाई केही पनि टेस्ट नगरिकन यो सिटामल खाएर 2 दिन हेर्नुहोस् अनि गर्नु पऱ्यो भने गरौँला भनेर पठाउन पनि सक्छौँ।
हजुर हजुर।
तपाईँको प्रोसेस ज्वरो आएछ, प्रेसर सेसर लो छ भने आइसियुमा लगेर राखेर सबै टेस्ट गर्न पनि सक्छौँ। त्यही भएर डाक्टरीमा यो हुँदा यही टेस्ट भनेर ठ्याक्कै गर्ने चिज हुन्न।
जस्तै हाम्रो बीपी हस्पिटलमा टिपिओ टेस्ट भन्ने पनि गर्दैन रहेछ नि होइन, बाहिर पठाउँदो रहेछ नि हो?
होइन, एन्टिटिपिओ होइन, त्यो पठाउने मान्छेको गल्ती हो, यहाँ हुन्छ।
त्यो पठाउने मान्छेको गल्ती हो। ओके, धन्यवाद।
एउटा अर्को एउटा कुरो छ सर, त्यो हाम्रो बिपीको जति पनि यहाँ भित्रभित्र जाँदाखेरि टोइलेटहरू तपाईँको अहिले हेरि नसक्नु, त्यहाँ त पिसाब फेर्न पनि नसकिने अवस्थाहरू भएको छ र कोही ठाउँमा हिँड्दाखेरि माथिबाट उकेर टाउकै फुट्ला जस्तो भएको छ र यसको वरिपरि साफसफाइ पनि भएको छैन। यो चाहिँ कसले हेर्ने हो?
यो
यो होइन स्थानीय यहाँको
धेरै कुरा निमित्त भिसीले उत्तर दिन सक्दैन होला है, 2-4 महिनाको लागि हो। तर तपाईँले भनेको कुराहरू के हुन् भने हाम्रा पुराना बिल्डिङहरू जीर्ण भएका छन्, रिपेयर गर्ने प्रोसेसमा छौँ।
त्यसलाई मेन्टेन
आज पनि दुईवटा कुरा आएको थियो, रिपेयर गर्नलाई पठाएको थियो, प्रोसेस छ।
अनि यसको
हामी सरकारी संस्था हो, प्राइभेटको जस्तो लु आएर बनाऊ त भन्न मिल्दैन।
होइन यसो नि सर,
त्यो लेख्नुपर्छ, टेन्डरमा जानुपर्छ, कोटेसनमा जानुपर्छ, वेबसाइटमा हाल्नुपर्छ, 30 दिनको 15 दिनको म्याद दिनुपर्छ, त्यहाँ पछाडि
तपाईँको यहाँ वरिपरि तपाईँको झारै झार छ, तपाईँको बिल्डिङमा माथि रुख उम्रेको छ, तपाईँको चाहिँ घरै मान्छे नै नबसेको जस्तो देखिया छ होइन।
बर्खामा त झार उम्रिहाल्छ नि, अब आज काट्यो भोलि उम्रिन्छ।
हिउँदोमा पनि छ, हिउँदोमा पनि आएको, हिउँदोमा पनि अहिले ठुल्ठुलै भएको छ, पिपलहरू उम्रेर बसिया छ।
हजुर, काट्दैछ नि त मिलाएर।
त्यो एकचोटि त्यसमा काम गर्ने मान्छे होइन, सानो कुरै गरेँ।
यी सानातिना कुरा भयो हजुर, अब यो झार काट्ने कुरा, हाँगा काट्ने कुरातिर नजाउँ।
यसो गरौँ न, त्यसमा समय फेर्न
बीपीलाई कसरी राम्रो बनाउनेतिर जाउँ।
बेसिक के छ त?
ल, म पनि उहाँसँग मेरो परिचय, तपाईँ छोटो कार्यकाल भए पनि सफलता शुभकामना। राष्ट्रिय साझा पार्टी केन्द्रीय अध्यक्ष गोपी कोइराला, उहाँले जो ल्याएको मुद्दामा हामी ऐक्यबद्धता सबै धरानी जनताको नभएर समग्र नेपाली जनताको लागि छ। यो स्वास्थ्य बिमाको बारेमा जो रेफर गर्नुपर्छ भनेर 2 दिन पहिले आम सञ्चारमा सबै आइसकेको छ, त्यसमा हामी चिन्तित छौँ। जसमा तपाईँले अहिले नीतिगत निर्णय थियो, तर त्यो भयो, तर तपाईँहरूले चाहिँ धरानी जनताहरूको चाहिँ यो छ सुझाव जो पहिले थियो त्यो निरन्तरता रहोस् भनेर तपाईँले अघि नै बिहान मिटिङ बसेर पनि यहाँको विशिष्ट तपाईँहरू पदाधिकारी बसेर गरिसक्नु भएको छ। यो चाहिँ आजै पनि फेरि यसरी आउनु भएको छ भनेर गर्नुहोला भन्ने एउटा सुझाव। दोस्रो कुरो, म 7 महिना पहिले रेक्टरकोमा गएको थिएँ पार्टीको टिममा, जो बिमाको बारेमा जो दबाईको लगभग त्यति बेलै कति करोड पैसा सरकारले दिएको छैन, समस्या थियो अघि भन्नुभयो छोटोमा होइन, होइन ज्यादा थियो, अझै म नोट नै राखेको छु त्यहाँनिर।
दुईटा कुरा, त्यतिखेर 34 करोड थियो होला,
त्यो समस्या जिउका त्यों छ। एमआरआई मेसिन बढ्यो बढ्यो, मैले नोटै गरिराखेको छु।
बढ्यो नि, बढ्यो नि, त्योभन्दा धेरै बढ्यो।
अनि एमआरआई मेसिनको बारेमा त्यति बेला भिसी पनि हुनुहुन्थ्यो, एकपल्ट भेटेको थियौँ, अब भइहाल्छ भन्नुहुन्थ्यो होइन। कार्यभार तपाईँलाई हामीले ऊ पनि गरेको होइन, तर अब अघि पनि भन्नुभयो यो चाहिँ बहुतै एउटा गम्भीर कुरो हो। फेरि पनि हामी तपाईँलाई भेटघाट गर्दै गर्छौँ, आउँछ भन्छ आएको छैन, यसमा धेरै समस्या छ, तपाईँहरूको छैन तर माथिदेखि भएको छ, यो हामी बुझ्छौँ। अन्तमा यो जो आज भएको छ नि स्वास्थ्य बिमाको बारेमा चाहिँ जनता यो छ है पहिलेको जस्तो चाहन्छ भनेर तपाईँले चाहिँ माथि आफ्नो माथि निकायलाई जो नीतिगत निर्णय चाहिँ भन्नुहोला गर्नुहोला जति छ त्यही मैले चाहिँ पार्टीबाट समग्र जनताको लागि धरानी तपाईँ हामी अघि नै तपाईँले भनिसक्नुभयो, तपाईँ बिमार भयो भने तपाईँ अहिले अपसेटिङ भिसी हुनुहुन्छ तर त्यो नियमले मिलेन नि त होइन, त्यसका धरानी हो, तपाईँ कहीँबाट रिफर ल्याउनु पर्यो, यो त बहुत अचम्म कुरो भयो।
तर म पनि धराने नै हो नि।
यो चाहिँ अलिकति सच्याउनु पर्छ भनेर चाहिँ तपाईँहरूले एकदम पहल गर्नुहोला।
यस्तो छ, सबै कुरा ठिकठाकले भएको भए हाम्रो यो भेटघाट पनि हुँदैन थियो होला है।
धन्यवाद। ल ल।
अलिकति फरक भएको हुनाले तपाईँहरू पनि आउनुभयो, हामी पनि इक्वली चिन्तित छौँ दुईटा कुरामा। धराने जनताले विशेष गरी म आफ्नो लेभलका कुरा गर्नुहुन्छ, म गाउँ गाउँमा गएर उपचार गर्छु होइन, हिजो पनि धरान 6मा थिएँ होइन।
एकदम तपाईँको प्रत्यक्ष म हेरिरहेको छु।
त्यही भएर हामीले बिरामीले उपचार पाउन् भन्नेमा बीपी कोइरालाको मोटो नै के छ भने जो बिरामी यहाँ आउनु सक्दैन उसको घरमा गएर उपचार दिने भन्ने छ। तर अब के भयो भने अब राज्यका नीतिहरू भएपछि प्रतिष्ठान राज्यको नीति तहत त चल्नै पर्छ। उसले गरेका नीति निर्माणहरूलाई हामीले राज्य व्यवस्थाले गरेको मान्नै पर्छ। त्यही भएर त्यो भइसकेपछि अब आज हामी 3 बजी फेरि धरानको अरू साथीहरू पनि आउनुहुन्छ, उहाँहरूले फोन गर्नुभएको थियो होइन, हामी फेरि पनि बस्छौँ, यहाँका विभागीय प्रमुखहरूलाई पनि बोलाएको छौँ, हामी बस्छौँ, यो कुरा गर्छौँ, जसरी होस् सहज गर्ने कुरा छ। तर त्यसो भन्दै गर्दा एउटा कुरा चाहिँ यहाँलाई अनुरोध गरेँ मैले, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कहिलेसम्म आफ्नो खर्च गरेर उपचार दिन सक्छ त? तलब नपाई डाक्टर नर्स कर्मचारीले उपचार दिन सक्छ कि सक्दैन? त्यही भएर हामीले पाउनुपर्ने पैसा पनि त राज्यले दिनु पर्यो नि त, परेन र?
सही सही।
अब तलबै खुवाउने पैसा हुँदैन त अनि कसरी काम गर भन्नु त, त्यो पनि त एकातिर छ। हामी सेवा दिनै भनेर बस्या त हो नि, हामी प्राइभेट प्र्याक्टिस नगरी बस्ने डाक्टरहरू मध्ये हो नि त होइन।
सही।
त्यस्तै कर्मचारी हाम्रो नेपालमा कहाँ छ 8देखि 5 बजीसम्म अफिस टाइम भन्नुहोस् त?
हजुर,
बिपीमा त छ नि त। हामी सबै भित्र बस्छौँ, 24 घन्टा उपलब्ध हुन्छौँ, सेवा दिने भनेर नै बस्या हो।
म बिपी हस्पिटलमा छु, निस्किन आँटेको छु। कहाँ हुनुहुन्छ?
तर हाम्रो पनि त एउटा भन्छ नि, आफ्नै भोक पेटको छ भने अर्कालाई खुवाउँदै त हिँड्न सक्दैन नि, होइन र?
कहाँ हुनुहुन्छ? म निस्किन्छु है। ल ल, माथि मदन दाईकोमा हिँड न।
त्यही भएर हामीले पाउने पैसा पनि पाउँ।
ल मदन दाईकोमा
अब हामीले जसले सप्लाई गरेको छ, रिएजेन्ट सप्लाई गरेको छ, सामान सप्लाई गरेको छ, उसलाई पनि पैसा दिन पाएको छैन, किनभने पैसा पाउने पैसा पाएको छैनौँ हामीले। सुन्न पनि अलिकति कस्तो कस्तो लाग्छ। त्यही भएर यहाँहरूलाई फेरि एकपल्ट आइदिनु भएकोमा धन्यवाद, चासो देखाइदिनु भएकोमा
हुन्छ।
एकदम राइट पोइन्ट, राज्य सत्तासँग यो जोडिएको छ, तर तपाईँबाट हुने चाहिँ गर्नु पर्यो।
फेरि धन्यवाद।
त्यो माथि भन्ने हामी पनि भन्छौँ, तपाईँले गर्नु।
गरिहाल्छ गरिहाल्छ नि, हजुरहरू आउनुभन्दा पहिल्यै बिहान सुरु गरिसकेका छौँ।
ल धन्यवाद। ल।
हजुर, जो सकारात्मक हुनुहुन्छ।
सबैलाई नमस्कार। आज चाहिँ हामी बीपी हस्पिटलमा आएका छौँ र बीपी हस्पिटलमा हामीले चाहिँ यहाँ अहिले हाम्रो भिसीलाई चाहिँ हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। र के छ भन्दाखेरि यी सबै समस्या धरान बीपी हस्पिटलबाट भएको होइन भन्ने कुरा चाहिँ हामीले बुझिएको छ। यो चाहिँ केन्द्र सरकारको लापरवाहीको कारण, केन्द्र सरकारले यो धरानलाई वास्ता नगरेको कारण चाहिँ यी समस्याहरू बढ्दै गइरहेका छन् भन्ने कुरा चाहिँ बुझिरहेका छन्। र म के भन्छु भने पार्टीका शीर्ष नेताहरूलाई, एमाले, काङ्ग्रेस, माओवादी जति पनि हुनुहुन्छ, तपाईँहरूलाई नेपाली जनताहरूले भोट दिएर, जीव ज्यान दिएर, भगवान सम्झेर भोट दिएर जिताएको, तपाईँहरूले त्यत्रो अपराध काम चाहिँ नगर्नु होला म भनेर भन्छु है। किन भन्दाखेरि आफ्नो नेता कार्यकर्ता पार्टीका शीर्ष नेताहरूका लागि मर्नका लागि तयार, अनि पार्टीका शीर्ष नेताहरूले चाहिँ जनताहरू मरोस्, नेता कार्यकर्ताहरू भोकै होस्, दुःख होस्, परोस्, दुःख पाइरहोस् भन्ने किसिमको भावना बोकेर चाहिँ काम गरेको हुनाले अब तपाईँ हामी विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता र जनताहरू सबै चाहिँ अब बुझ्नुपर्छ। यी भ्रष्ट फटाहरूको पछाडि चाहिँ अब तपाईँ हामी लाग्नु हुँदैन। ती भ्रष्ट फटाको पछाडि लागेकै कारण आज हामीले चाहिँ दुःख पाएका छौँ है भनेर चाहिँ हामी भन्दछौँ।
एउटा कुरो बीपीले जनताको जुन स्वास्थ्य बिमा काटेको छ नि, त्यो स्वास्थ्य बिमाको रकम यहाँ आइपुगेको छैन। तपाईँको कति करोड अझै तिर्नु बाँकी छ अरे भनेपछि 80 करोड अहिले प्रश्न भन्नुभयो नि, रकमै आइपुगेको छैन।
लगभग 80 करोड भनेको छ।
त्यो तपाईँको जनताले काटेको त्यो स्वास्थ्य बिमाको रकम कसले हिनामिना गर्यो, त्यो हामीले खोज्नु, नेपाली जनताले खोज्नु जरुरी छ।
यो सबै केन्द्र सरकारले चाहिँ के गरिराखेको छ भने हस्पिटलहरूलाई बिगार्न खोजिराखेको छ। यी जनताहरू सिधा सादाहरू मरोस्, उपचार गर्न नपाओस्, त्यहाँका कर्मचारीहरूले दुःख देओस्, सजिलोसँग काम गर्नु हुँदैन भनेर पार्टीका शीर्ष नेताहरूले यो खालको रणनीति अपनाएका छ।
है। किनभने यहाँका कर्मचारीहरूले त माथिबाट जस्तो हुकुम आउँछ त्यस्तो गर्ने हो। त्यही कारणले यिनीहरूले कति ठुलो अपराध गरिरहेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब
अब के हुन्छ? अब यो आज ज्ञापन पत्र बुझाइयो, मेयरको तहबाट पनि आन्दोलन गर्ने भन्ने कुरो भएर अन्य राजनीतिक दलहरूले पनि हिजोबाट आन्दोलन गरिरहेको छ।
हो हो हो
यहाँनिर दुईवटा कुरा, बिमाको एउटा लाइनको कुरो, अर्को भनेको रेफरल केस मात्र यहाँनिर लिने, जबकि धरानमा चाहिँ स्वास्थ्य चौकी छैन।
हो हो हो
अब हामीले इटहरीबाट अन्य यिनीहरू कहाँ कहाँबाट ल्याएर आउनुपर्ने अवस्था आयो।
हो।
त्यो हुन्जेलसम्म त बिरामीहरू मरिसकेको अवस्था हुन्छ।
अब चाहिँ यी ठगहरू हुन्, यी भ्रष्टहरूले नियम कानुन बनाउँदै जाँदैछन्। अब धराने जनताहरूले छोड्दैन है, धराने जनता होइन नेपाली जनताहरूले छोड्दैन। हामी चिच्याइरहन्छौँ, कराइरहन्छौँ, जबसम्म यो सुध्रिँदैन तबसम्म अब यी ठगहरूलाई, पार्टीका शीर्ष नेताहरूलाई हामी अब गाली गरिरहन्छौँ। यिनीहरूलाई छोड्नेवाला छैनौँ कुनै पनि हालतमा, यिनीहरूलाई छोड्दैनौँ।
84मा हिसाब किताब हो, 84मा मात्रै हो।
यिनीहरूले दास र नोकर नसम्झँदा हुन्छ जनतालाई है।
अनि यसमा नि एउटा कुरो, अब त्यस्तै खालको यहाँ नियम नीति केन्द्रले बनाएर पठाएको रहेछ। अब त्यस्तो हो भने एउटा रेफर गर्ने एउटा चाहिँ सिटी हस्पिटल एउटा चाहिँ तुरुन्तै बनाउनु पर्ने जरुरी
सिटी हस्पिटलको लागि पनि त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ऊ जग्गा कब्जा गरिरहेछ, धरानको जग्गा। कार्यपालिका बैठकले निर्णय गरेको छ, त्यो जग्गा चाहिँ उसले कब्जा गरेर यहाँ बनाउन दिएको छैन। आज मात्र मेयर हटिसाङसँग कुरा भयो, त्यो नदिएर त यो हालत भएको हो।
त्यो चाहिँ स्वीकृति उनीहरूले दिनुपर्छ,
अब यहाँ त धरानमा यस्तो घेराबन्दी गरिसकेको छ कि
त्यो त दिनैपर्छ। आन्दोलन विकल्प त्यही हो,
आन्दोलन मात्र अब कति गर्ने, कहिलेसम्म गर्ने?
यी अब
आन्दोलन
आन्दोलन विकल्प
यिनीहरूले जबसम्म जनतालाई सुख शान्ति समृद्धि दिँदैन तबसम्म हामी यिनीहरूको विरुद्धमा बोलिरहन्छौँ, कराइरहन्छौँ, आन्दोलन गरिरहन्छौँ।
मात्र गर्ने, कहिलेसम्म गर्ने? अनि भोट दिनेले भोट दिएर एमाले काङ्ग्रेसलाई जिताइरहन्छ,
होइन ए अब त दिनु भएन, यिनीहरूलाई भोट दिनु त महापाप पो त, महापाप हो।
दिइरहेछ नि, चौरासीमा दिइरहेछ। खोइ त नि हिजोको आन्दोलनमा हिजो माओवादी जसपाले आन्दोलन निकाल्यो, उनीहरूले एउटा विज्ञप्ति मात्रै निकाल्यो।
अब चेतना नभएर हो। हो हो
अब उहाँहरू अब त्यहाँ आन्दोलनमा उत्रिनु पर्ने हो, तर अब मालिकले अब उहाँहरूलाई त कारवाही गर्छ भनेर डर होला।
हो
फेरि जनताको स्वास्थ्यमा पनि कार्यकर्ताहरू खोइ बोलिएको, विज्ञप्ति भएर सकियो।
हो हो अब हो उनीहरू दास र नोकर होला होइन।
बिस्तारो गर्छ।
त्यही कारणले मैले भन्ने गरेको छु, तिनीहरूको पछाडि हामी लाग्नु हुँदैन है। सही र सत्य बाटोमा हिँड्नुपर्छ। र अब तपाईँहरूले के हो भन्दा स्वयं सक्षम हुनु पर्यो यी भ्रष्ट ठगहरूको विरुद्धमा बोल्नको निम्ति। एउटा त्यो फटा नेताको पछाडि लागेर हाम्रो भविष्य बन्दैन है।
अब एकैचोटि जनताले त्यो परिवर्तन नगर्ला, बिस्तार बिस्तार परिवर्तन हुन्छ। 84 बाँकी छ, 84मा हेरौँला। उहाँहरूको यो नियत र उनीहरूको काम कारवाही, जनताले दुःख गर्ने दुःख दिने कामहरू यहाँ यो बारम्बार दिनै दिन प्रतिदिन गर्दै जाओस्, हामी विकल्प आउँछ, चुनावहरू आउँदैछ नि। त्यही हो, अब हाम्रो उपाय त्यति हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।